हेलो हाई, हार्दिक स्वागत छ म दिपक पुन घुमफिर मिडियाको च्यानलमा। यो समयमा हामी यहाँ देखिरहेका छौँ खोला बगिरहेको छ है। खोला देख्दै हुनुहुन्छ, यो खोलाको दृश्य हो है। र यो खोला देख्दै हुनुहुन्छ, यो खोला बगिरहेको छ। म यहाँ बोलिरहेको छु, तपाईँहरू सुन्दै हुनुहुन्छ। यहाँबाट पुलबाट मान्छेहरू हिँड्दै गर्नुभएको देख्दै हुनुहुन्छ। कस्तो दामी रहेछ हौ साथीहरू यहाँनिर है। यो आलिबाङ भन्छ, यो आलिबाङको ठाउँ हो यो, देख्दै हुनुहुन्छ। म पनि पुलमा हिँडिरहेको छु। सुन्दर सुन्दर दृश्य यो डाँडा पाखाको कन्दराहरूमा, हो डाँडा काँडा कुना कन्दराहरूमा म गाउँदै म रमाउँदै आएको छु, आएको छु, त्यसैले म गीत गाएको छु। सुन्दर पाखा पखेरुहरू बस्ने ठाउँ बनाएको रहेछ यहाँ साथीहरू। यो एकदम हेर्दै हुनुहुन्छ, यो पुलबाट आएको भर्खरै म। यहाँनिर खोलाहरू रहेछ है। सुन्दर ठाउँ छ जुस हेर्नुहोस् त, यी कमिलाहरू पो कति धेरै हो साथीहरू। वा कमिलाहरू छ यहाँनिर, कसले के फालेको रहेछ त्यही भएर चाहिँ यस्तो भएको रहेछ है। ओके साथीहरू, तपाईँहरूको माझमा देखाउन मन पाएँ। यो यहाँनिर पानीको कुलो छ, तलनिर खोलाहरू बगिरहेको छ। वा दामी छ है साथीहरू, त्यहाँ गाई बाँध्नु भएको रहेछ। ओके धन्यवाद छ, हेरिदिनु भयो जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला नि है। Okay, thank you so much all guys. मेरा प्रिय सम्पूर्ण साथीहरू, म हिँडिरहेको छु है। यहाँबाट जङ्गलको बाटो हुँदै आइरहेको छु। जङ्गलको बाटोहरूमा हिलो र माटोहरूमा हिँड्दै म आउँदैछु, हो हिँड्दै म आउँदैछु। ओहो वाउ, क्या दामी है तल खोला। यहाँबाट फेरि अर्को बाटो जाँदैछ है साथीहरू। यहाँ अर्को यस्तै हुन्छ पहाडको बाटोहरू है। ओके, यो बाटो माथितिर कोदो देख्दै हुनुहुन्छ, यहाँनिर तल गइराख्नु भएको छ अनि साथीहरू। ओके वाउ, धान पनि छ है साथीहरू। धान देख्नुभयो, कस्तो लाग्यो धान? जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोस् ल। वाउ, दामी ठाउँ है। वा wonderful space. Wow, thank you so much मेरा प्रिय साथीहरू। सुन्दर ठाउँमा देख्न पाएका छौँ हामी, यो हेरिरहेका छौँ, एकदम दामी लागिरहेछ। तपाईँहरूलाई पनि मन पर्यो कि कतै? मन परे हामीलाई भन्नुहोस्, मन नपरे कमेन्ट लेख्नुहोस् र अरूलाई पनि सेयर गर्नुहोस् है। वाह, यो रुख है, यो चाहिँ के को रुख पो भन्छ, सिमलको रुख, सिमलको भुवा सरी भन्ने जस्तै। वा चरक्क गरिरहेछ। यहाँ चाहिँ धानहरू छ, धानहरू रहेछ हौ यहाँनिर। धानहरू छ, दामी छ धानहरू। वा सुन्दर ठाउँमा यो धानहरू देख्दै हुनुहुन्छ यहाँहरू। यहाँ धानहरू छ, यहाँ पुरै धानहरू ढलेर खत्तम भएको रहेछ साथीहरू। हेर्नुहोस् त, पुरै धान ढलेको रहेछ। सार धान मोटाएर होला यो। यहाँ पनि धानको खेतहरू रहेछ, खेतमा धानहरू रहेछ। माथिबाट दुईवटा खोला आइराखेको रहेछ, यताबाट एउटा अर्को एउटा बाटो। वाह, हेर्नुहोस् त, सेम तराई जस्तो छ है यहाँ बसेको बस्ती रहेछ। समथर भूभाग छ।
तलतिर चाहिँ खेतहरू रहेछ, तल पनि धानहरू पाक्दै गइरहेको छ। धानहरू देख्नुभयो, वाह धानहरू, वाह धानहरू। पहाडमा पनि धान हुन्छ है साथीहरू, तपाईँहरूलाई लाग्ला तराईमा मात्र हुन्छ कि धान भन्ने लाग्ला, यहाँ चाहिँ पहाडमा पनि धान हुन्छ है, धान हुन्छ। यो धानहरू देखिराख्नु भएको छ। हामीहरू यो घुम्दै फिर्दै यहाँ आएका छौँ आज। घुमफिर मिडिया, नामै घुमफिर मिडिया, कामै घुमफिर मिडिया भने जस्तै। वा हेर्नुहोस् त, यो पारी दुईजना तिनजना बहिनीहरू आइराख्नु भएको छ पुलमा। अनि माथि खोलाहरू छ, सुन्दर खोला छ। यो माथि अग्लो छ, यति धेरै माथि रहेछ हो साथीहरू यो ठाउँ। वाह वाह सुन्दर ठाउँ छ यो, सुन्दर ठाउँ, सुन्दर गाउँ, खोला नाला हावा हुरी बतासहरू, प्राकृतिक सम्पदाले भरिपूर्ण छ यो हाम्रो देश नेपाल है, जहाँ सुन्दर हरियाली छन् चारैतिर, वन जङ्गल, वाह वन जङ्गल चारैतिर व्यवस्थित छ। यहाँनिर पनि बाटो आएको रहेछ है, गाडी बाटोहरू। बर्खाको सबै यस्तै हो, गाडी बाटोहरू, गाडी चल्दैन, हामी हिँडेर आएको यो ठाउँमा, त्यही भएर चाहिँ यसो घुम्दै आएको। यसै क्रममा हामी एकजना माथि ऐपेका साथीसँग भेट हुँदैछ, हाम्रो प्रशान्त सरसँग। प्रशान्त सर स्वागत छ हजुर।
हजुर सर।
यहाँदेखि माथि ऐपे जान कति टाइम लाग्छ हो?
समथिङ 3 घन्टा लाग्छ कि अलिक कम हिँड्ने मात्रैले।
3 घन्टा है।
हजुर।
ओहो, आउँदाखेरि त एकैछिन आइदो रहेछ होइन, तर खुट्टा पनि दुख्दो रहेछ होइन।
सर, यो ओह्रालो पनि पऱ्यो। दुख्छ सर।
जाने एकैछिन गइन्छ, आउँदाखेरि एकैछिन आइन्छ, तर जाँदाखेरि धेरै टाइम लाग्छ होइन।
हजुर। धेरै टाइम उकालो पऱ्यो सर, त्यही भएर आउने बेला त एकैछिन सर।
ओहो, तर अहिले त गाडीको बाटो पनि जानु लागेको रहेछ, हुन त बर्खाको समय छ, गाडी छ होइन।
गाडी सर अहिले बाटो बिग्रिया छ।
ओहो हजुर।
माथिसम्म यतातिर यहाँ खोलाले गर्दा अलि जाँदैन, यता पारीतिर भत्किया छ क्या सर।
यो ठाउँको नाम आलिबाङ है?
आलिबाङ सर।
ए आलिबाङ पहिलेदेखि बस्ती रहेछ है यहाँ।
यो पहिलेदेखि नै छ सर।
यहाँका स्थानीय वासीहरूकै जग्गा हो कि बाहिरबाट आएर के हो यो?
मैले यो सर अब स्थानीय भन्दा पनि अब यो ठ्याक्कै चाहिँ थाहा भएन, तर यहाँ चाहिँ पहिलेदेखि नै मैले थाहा पाएदेखि नै बसोबास छ यहाँ मान्छे।
हजुर। ए तपाईँहरू बजार झर्ने क्रममा जस्तै चामल दालहरू यिनीहरू खाद्य पदार्थ हुन्छ नि, यिनीहरू खान मन लाग्यो भने हुन त गाउँघरमा त मकैहरू हुन्छ होइन, गाउँकै अर्ग्यानिक खानेकुराहरू, तर यहीँ आउनुहुन्छ बजारमा,
हजुर सर। बाटो बिग्रियो भने सर यहाँबाट बोकेर जाने।
यहीँबाट बोकेर जानुपर्छ, त्यति उकालो होइन।
अहिले पनि हामी यहीँबाट बोकेरै जान्छ।
हाम्रो विशाल सरले त पुरा 2 बोरा सिमेन्टको पनि बोकेर जानुहुन्छ अरे भने त्यो आइरहनु भएको छ नि त्यहाँ विशाल सर त्यहाँ है, यति बलियो हजुरहरू।
हो। हजुर। के गर्ने सर, गाउँको अवस्था र परिस्थितिले गर्दा यस्तै छ।
वा ठिक छ ल, यस्तै छ होइन। यहाँ विशाल सरको श्रीमती हुनुहुन्छ, उहाँ विशाल सर पारी जाम भन्दै हुनुहुन्छ। हस् धन्यवाद छ। हामी यो ऐपेको आलिबाङ, ऐपे भन्छ कि गुम्चाल भन्छ हौ, कहाँ भन्छ यो गुम्चाल?
आलिबाङ।
आलिबाङ कुन ठाउँ पर्छ? ऐपे गुम्चाल, यो गुम्चालको ठाउँ पर्छ है साथीहरू, बसेको बस्ती छ नि यहाँ।
आलिबाङ।
ओके धन्यवाद छ तपाईँहरूको माझमा यो भिडियो लिन पाएँ, एकदम खुसी छु मलाई। वा बसेको बस्ती होइन, हिँड्दाखेरि झिरमिर झिरमिर गऱ्यो होला, हल्लियो होला, त्यसको लागि अन्यथा नमान्नु होला साथीहरू। अब हिँड्दाखेरि बनाएको भिडियो त हो होइन, तैपनि यहाँको माझमा गाउँघरको दृश्य देखाउन मन लागेर हो। धेरै साथीहरूले मलाई के भन्नुहुन्छ भने पटक पटक अर्ग्यानिक भिडियो ल्याउनु पऱ्यो सर भन्दै हुनुहुन्छ, त्यही भएर चाहिँ यसो अर्ग्यानिक भिडियो ल्याएको। यहाँका माथि ऐपेका बासिन्दा एकजना भाइहरूसँग सरहरूसँग पनि कुराकानी गरेको, त्यही भएर अन्यथा नमानिदिनु होला। यहाँबाट 3 घन्टा लाग्दो रहेछ, माथि उकालो छ नि उयो माथि लेकमा चढ्नलाई क्या, हेर्दाखेरि नजिकै लाग्छ तर यति उकालो छ साथीहरू। ओहो, तर पनि के गर्नु, हिँड्नै परिहाल्यो होइन सर।
हजुर सर।
ओहो धानहरू पनि छ है टन्न पुरा। वा फेरि हामीहरू पारितिर जाँदैछौँ, अलिकति ल्याउँछु म, खोलामा जाँदैछौँ, खोलाको दृश्य खिच्छु म। 5 मिनट त नभनौँ, 1-2 मिनट जति पनि खिच्छु खिच्दैन थाहा भएन। यो खोला देखाउन गइरहेका छौँ तपाईँहरूको माझमा। यो खोला छ है, हामी यसरी यात्रा गर्छौँ कि कहिलेकाहीँ बेला बेलामा होइन सर।
हजुर सर।
यो यात्रा चाहिँ महत्त्वपूर्ण छ। यो खोला हो साथीहरू। के वा हो पुतलीहरू साथीहरू, यहाँ पुतलीहरू छ है, पुतलीहरू टक्क बसेको छ। वा हेर्नुहोस् त पुतली कति धेरै बसेको पुतली। वा,
हामी जान्छ।
यहाँ पुतलीहरू हेर्दै हुनुहुन्छ। तपाईँहरूको माझमा पुतली देखाइरहेका छु। यो 4-5 प्रजातिका पुतलीहरू छ है। अझै ठुलो बनाएर हेरौँ साथीहरू। हेर्नुहोस् त, सब उडिसक्यो। ओके, धन्यवाद छ यहाँको माझमा यो भिडियो ल्याउन पाएँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट सुझावहरू दिनुहोला। माथिको पुलदेखि यसरी भिडियो बनाउँदै आएको म ठ्याक्कै यहाँ आइपुगेँ। धन्यवाद छ। हेर्नुहोस् यो बर्खाको खोला यस्तै छ, एकदम गाह्रो छ लेक पहाडमा। हस्, धन्यवाद छ तपाईँहरूलाई। जस्तो लाग्यो त्यस्तै कमेन्ट दिनुहोला। आजको श्रृङ्खलाबाट म दिपक पुन पनि छुट्टिन जान्छु। हस्, धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला। Okay, bye bye and take care. God bless you all.